33 केभी हाइटेन्सनले धेरै क्षति भएको छ, मानवीय क्षतिहरू भइरहेको छ। त्यसलाई अन्यन्त्र सार्नको लागि पनि हामी त्यो एउटा समस्याको रूपमा मन्त्रीज्यूलाई हामी सुनाउन चाहन्छौँ। र अर्को कुरा यही हुन सक्छ अहिले, त्यसले चाहिँ विभिन्न सिँचाइको कामहरू पनि र जल पर्यटनको विकासहरू पनि हामी गर्न सक्छौँ। त्यसले
त्यसको अलग अलग खण्ड छ। एउटा खण्ड चाहिँ तिनकुनेदेखि चाहिँ विराटनगर रानीसम्म, दोस्रो खण्ड चाहिँ तिनकुनेदेखि बेस क्याम्पसम्म र तेस्रो खण्ड चाहिँ बेस क्याम्पदेखि चाहिँ माथि धनकुटासम्मको छ। र त्यसमा।
यो खानेपानी भन्ने कुरो चाहिँ जनताको मौलिक अधिकारभित्र पर्छ र खानेपानीको नियम छ। 2063को ऐन अनुसार हामीले पानी खानु पाउनुपर्छ।
समग्र बाँझघरा 9 घोपा 7 भनेर उठेको विषयवस्तुले गर्दा छानबिनमा जानु र सम्बन्धित मन्त्रालयले सम्बन्धित विभागले हेर्नुको बदला नहेरेको कारणबाट उठान भएको समस्या भएको हुनाले यो समस्यालाई हामीले विभिन्न तहमा उठान गरिसकेका छौँ।
प्रगति भयो।
मैले।
हाम्रो माग त के छ भन्दाखेरि वर्षौंदेखि ठेक्का टेन्डर लिएर आजसम्म उक्त जिम्मेवारी पुरा नगर्ने ठेक्का कम्पनी लिने कर्मचारी ठेक्केदार कम्पनीलाई को लाइसेन्स खारेज गर्नुपर्छ भनेर चाहिँ मैले माग सहितको ज्ञापन पत्र बुझाएको थिएँ। आज त्यो विषयमा के भइरहेको छ त्यो मलाई थाहा भएन। आशा गर्दछु।
भन्दाखेरि अहिले 2-2 वर्ष भइसक्यो बनाएको छैन। अब 3-4, 4-5 करोड पैसा लाग्ने भइसक्यो। त्यो हिजो बनाएको भए हुने थियो। र त्यहाँ 4-5 जना मान्छेको पनि मृत्यु भइसक्यो, एक्सिडेन्ट भइसक्यो भने त्यो।
स्वास्थ्य चौकीहरूमा, स्वास्थ्य केन्द्रहरूमा जानुपर्ने अवस्था आएको छ। हामी यहाँ धरानीहरू हामी के आग्रह गर्न चाहन्छौँ भने माननीय मन्त्री कुलमानज्यू मार्फत हामी सम्माननीय प्रधानमन्त्री।
माननीय कुलमान घिसिङज्यू र यो हलमा विभिन्न क्षेत्रबाट उपस्थित दिग्गज महानुभावहरूमा जय धरान जय देश भन्न चाहन्छु। वास्तवमा यो कार्यक्रम आयोजना विशेष गरेर धरानमा रहनुभएका र धरानको विकासको लागि र समृद्धिको लागि चासो राख्नुहुने सरोकारवालाहरूको टिमलाई बोलाएर एउटा भेटघाट अन्तर्क्रिया कार्यक्रम राखौँ भन्ने हिसाबले यो कार्यक्रमको आयोजना भएको हो। र यसमा धेरै माननीय मन्त्रीज्यू आउँदाखेरि धेरै टिमले समय माग्नु भएको थियो, तर उहाँको कार्यव्यस्तताले गर्दाखेरि संयुक्त यो हलमा गरौँ भन्ने हिसाबले पनि यो कार्यक्रम आयोजना भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने विशेष रूपमा व्यवस्थापकको रूपमा बढी भूमिका खेल्नुहुने हाम्रो सुधार नेपालका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो धरानको विकास र समृद्धिको कुरा गरिरहँदाखेरि थुप्रै पाटोहरू छन् कि धेरै अघिदेखि यहाँ जनताले शास्ति भोगिरहेको केही समस्याहरूको बारेमा म माननीयको अगाडि राख्न चाहन्छु। किनभने अहिले यो देशको महत्त्वपूर्ण मन्त्रालय, त्यो पनि सम्बन्धित मन्त्रालय उहाँले सम्हाल्नु भएको छ। तर समय छोटो छ, छोटो समय भए पनि कम्तीमा गर्न सक्ने कार्यहरू यी सम्बन्धित म केही पोइन्टहरू टिप्न चाहन्छु र भरे यो हलमा फेरि अरू थुप्रै साथीहरूले पनि मागपत्र लिएर आएको छ, त्यो यस पछाडि उहाँले राख्नु नै हुनेछ। तर छोटकरी यो कार्यक्रमको स्वागत र औचित्यको सवालमा चाहिँ यहाँ के के हाम्रो धरानमा चाहिँ मूलभूत समस्याहरू रहेका छन् भन्दाखेरि पूर्वकै एउटा नामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधारका लागि त्यहाँ हामीलाई भवन निर्माणका कुराहरू आएको छ, त्यहाँ शवदाह अर्थात् मर्चरीले सुधारको कुराहरू छ, फार्मेसीले सुधार गर्नुपर्ने आवश्यकता छ र त्यहाँ चाहिँ भिडियो एक्सरे गर्नको लागि पनि हामीले चाहिँ 15 दिन पर्खिनुपर्ने स्थितिहरू छ। यसको लागि चाहिँ हाम्रो मन्त्रीज्यूले माननीयज्यूले अवलोकन गरेर त्यो सवालमा बोलिदिनु भने सहज हुन्छ भन्ने लाग्छ। त्यस्तै गरेर अघि पनि कुरा उठेको छ, धरान 15मा 33 केभी हाइटेन्सनले धेरै क्षति भएको छ, मानवीय क्षतिहरू भइरहेको छ। त्यसलाई अन्यन्त्र सार्नको लागि पनि हामी त्यो एउटा समस्याको रूपमा मन्त्रीज्यूलाई हामी सुनाउन चाहन्छौँ। र अर्को कुरा यही आठमा अहिले हाम्रो समाज के अरे सुधार नेपालबाट पनि आउनेछ यहाँका समस्याहरूको बारेमा, यहाँ के होम पाइपका कुराहरू छ होइन। त्यस्तै गरेर सर्दु जलधार समस्या, जहाँ कि घरहरू 4-5 तलको घरहरू बनेको छ, न बेच्न मिल्छ न लोन खान मिल्छ, तर नेपाल सरकारले रोक्का गरेर राखेको छ। यो हटाउनको लागि पनि हामी अपिल गर्न चाहन्छौँ। अर्को कुरा धरान लेउती सुरुङ मार्ग बहुउद्देश्य आयोजना, किनभने त्यहाँ चाहिँ हामी यहाँदेखि 10 मिनटमा पुगिने एउटा सुरुङ मार्ग बनायौँ भने हामी 10 मिनटमा मूलघाट निस्किन सक्छौँ। 5-7 किलोमिटरको एउटा पहिले अध्ययन भएको छ, त्यहाँबाट हामीले सुरुङ मार्ग बनायौँ भने त्यो भेटाबाट घुम्नै नपर्ने, 1 घन्टा नलाग्ने धेरै पेट्रोल हामीसँग जोगिन्छ भने सुरुङ मार्गबाट बाटो पनि भयो, खानेपानी पनि भयो, ऊर्जा पनि हुन सक्छ र त्यसले चाहिँ विभिन्न सिँचाइको कामहरू पनि र जल पर्यटनको विकासहरू पनि हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो भौतिकसँग सम्बन्धित रहेको हुनाले यसमा पनि हामी मन्त्रीज्यूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। अर्को कुरा चाहिँ हाम्रो 4 लाइनको बाटो अझ पनि बनेको छैन, यहाँ जङ्गलसम्म आएको छ, अघि मन्त्रीजीले हेर्नु होला त्यहाँदेखि माथि बढ्न सकेका छैन, के कुराले रोकिएको छ यो सवाल पनि हामी उठान गर्न चाहन्छौँ। अर्को कुरा यहाँ सुकुम्बासी समस्याहरू छ। अर्को कुरा होमस्टे एयरपोर्टको कुरा, हामीले एयरपोर्टको आवाज उठाएछौँ, केमा सुधार गर्नुपर्ने, या हामी लोकेसन चेन्ज गर्नुपर्ने हो कि के सुधार गर्नुपर्ने हो। आज मन्त्रीज्यू आउनको लागि यहाँ 2-2.5 घन्टासम्म चाहिँ के अरे हुसुकै कारणले गर्दाखेरि समस्याहरू आएको छ। विराटनगरबाट हामी काठमाडौँ जाने क्रममा धेरै शास्ति यहाँ हामी जनताहरूले भोगिरहेका छौँ, तर धरानमा कहिले पनि हुसु लाग्दैन। यहाँ चाहिँ डोमेस्टिक एयरपोर्ट बन्यो भने चाहिँ यहाँबाट चाहिँ माथि धनकुटादेखि यहाँ पहाडी जिल्लाकालाई पनि यहाँ समेटेर चाहिँ हामीले त्यो एयरपोर्टले चाहिँ धेरै सेवा पाउने कुराहरू पनि जानकारी गराउन चाहन्छु। अर्को कुरा शिक्षा र पर्यटनमा सुधार, सहकारीको ठुलो समस्या छ, यहाँ हजारौँ यहाँ लुटिएको छन्। त्यो सहकारी समस्यालाई कसरी हामी समाधान गर्ने, कम्तीमा यी कुराहरू मन्त्रीमण्डलमा उठ्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ चोरबार सडक विस्तार काम चाहिँ यो विमानदेखि पूर्व काँकडभिट्टासम्म जोडिने बाटो हो। अहिले यो केराबारीदेखि उता काम तीव्र रूपमा बढ्न सकेका छैन, मरौतो केराबारी। त्यहाँका अहिले साथीहरू पनि आउनु भएको छ, मैले निमन्त्रणा गरेका थिएँ। यो बाटोलाई पनि चुस्त दुरुस्त बनाउन, छिटो काम सुचारू गर्नको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। अर्को कुरा चाहिँ भाषा संस्कृतिको विकास, जहाँ चाहिँ बहुभाषिक एवं बहुसांस्कृतिक भवन निर्माण, बहुजातीय सङ्ग्रहालय पूर्णता, सुविधा सम्पन्न प्रादेशिक थिएटर अर्थात् रङ्गमञ्च निर्माणका कुराहरू पनि हामी यहाँ उठान गर्न चाहन्छौँ। अर्को कुरा विजयपुर दरबार परिसर क्षेत्र संरक्षण र पुनर्निर्माणका लागि बृहत परियोजना निर्माण। अर्को लागु औषध र दुर्व्यसन फँसेका युवाहरूलाई लक्षित गरेर अन्तर्राष्ट्रिय स्तरको पुनर्स्थापना केन्द्र निर्माण। अर्को धरान 15 रहेको क्रिकेट रङ्गशालालाई स्तरोन्नति गर्न र अर्को धरान रङ्गशालामा थप प्यारापिट निर्माण, स्थायी प्लट लाइटको व्यवस्था गर्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ भने अर्को रोजगार केन्द्र चाहिँ धरानमा एउटा निर्माण गर्न सक्यौँ भने बेरोजगारले रोजगारको लागि एउटा हामीले चाहिँ धेरै धराने बेरोजगारीहरूलाई चाहिँ जनतालाई चाहिँ हामी रोजगार दिन सक्थ्यौँ या यो धरानभन्दा बाहिरकाले रोजगार निर्माण गर्न सक्थ्यौँ भन्ने कुराहरू मैले मूलभूत धरानका समस्याहरूलाई मैले यहाँ उठान गरेँ। यो मेरो व्यक्तिगत होइन, यो समग्र धराने बुवाआमा, दाजुभाइ दिदीबहिनी अर्थात् धराने जनताहरूको समस्या हो र योसँग सम्बन्धित सवालहरूमा पनि मैले यो चुरेबारसँग जोडिएको बाटोको स्तरोन्नतिको कुराहरू मैले उठाएँ र यो सँगै 8-10वटा मागपत्रहरू आएको हुनसक्छ, यस पछाडि उहाँले राख्नुहुनेछ र मन्त्रीज्यूको हामीले केही कुराहरू सुनिसकेपछि हामी फेरि थुप्रै भेटघाटहरू छ। जस्तै हामीले भिसीसँग हिजो समय मागेका थियौँ हामीले घोपा क्याम्प होइन सुधारको लागि, सँगै हामीले चाहिँ यो जहाँ जहाँ समस्याहरू छ, जलधारको समस्या, यहाँ पुलको समस्या, अनि त्यो हाई टेन्सनलाई चाहिँ हामीले मन्त्रीज्यूलाई चाहिँ हामीले ज्ञापन पत्र मात्र नभएर फिल्डमै गएर हामीले देखाउन सकेको खण्डमा चाहिँ अझ हाम्रो माननीय मन्त्रीज्यूको अझ फिल्डमै गएर हेर्नुभयो भने चाहिँ मस्तिष्कमा पुगेर त्यो क्षेत्रलाई चाहिँ धरानले सहयोग गर्नुहुनेछ र उहाँको समयावधि जति रहन्छ त्यो समयावधिमा चाहिँ हामी धरानेवासीलाई केही चाहिँ दिएर जानुहुनेछ। हामीले जति उठान गरेका सबै विषयहरू तत्कालै गर्न सक्नुहुन्न, हामीले थाहा छ, किनभने फागुन 21 पछाडि फेरि चुनाव आउँदैछ। चुनाव पछाडि पनि फेरि माननीय मन्त्रीज्यू पुर्याउन सक्यौँ या के हो उहाँको त्यो आफै भन्नुहोला, तर राम्रा हामीलाई छानेर जान सक्यौँ भने देश बन्ने रहेछ भन्ने उदाहरण उहाँले देखाइसक्नु भएको छ। त्यत्रो 18 घन्टे लोड सेडिङ, जहाँ चाहिँ त्यो बेला विद्युत प्राधिकरण चाहिँ अर्बौँ ऋणमा थियो भने उहाँ आउने साथ निर्देशक भएर आउन साथ अर्बौँ मुनाफामा लानुभएको हामीले देखिरहेका छौँ। त्यसै गरी 22 अर्बभन्दा बढी जुन विद्युत बक्यौता कुनै मन्त्रीले उठाउन साहस गरेको थिएन, तर कम्ती पनि हाम्रो माननीय कुलमान मन्त्रीज्यूले चाहिँ अहिले लामबद्ध रूपमा लगाइराख्नु भएको छ र सँगै ठुल्ठुला मन्त्री भएर पनि परिवर्तनका कामहरू गरिराखेको हुनाले तपाईँसँग धराने जनताले आशा गरेको छ र हामी आशा गर्दछौँ। र यी कुराहरू राख्दै फेरि पनि अरू साथीहरूले पनि यहाँ मागपत्र राख्ने मैले कुरा गरिसकेँ। र अन्तमा हाम्रो आजको सभापति नुना चन्द्र राईज्यूले पनि आफ्नो कुराहरू राखेर यो कार्यक्रम विसर्जन गर्नुहुनेछ। यो कार्यक्रम हामी लामो लाने पक्षमा छैनौँ। यति कुराहरू आजको कार्यक्रमको औचित्यको सवालहरूमा यति कुरा राख्दै म जति पनि यो छोटो समयमा निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने तमाम दिग्गज बौद्धिक बुद्धिजीवी बुवाआमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो के अरे संस्थाको तर्फबाट र आयोजकको तर्फबाट हार्दिक तपाईँहरूलाई धन्यवाद र स्वागत गर्दै म बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम। जय धरान, जय देश।
धन्यवाद जेन्टल लावतीज्यूलाई। उहाँले धरानका समसामयिक विषयहरूलाई प्रश्न पार्दै आफ्नो स्वागत मन्तव्य राखिसक्नु भएको छ। र अब यो पछाडि म पुनः कार्यक्रममा अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु। अतिथि आसनको क्रमलाई जोड्ने क्रम।
कार्यक्रमका सभापति महोदय, माननीय मन्त्रीज्यू, अतिथिज्यूहरू, सम्पूर्ण उपस्थितजनहरू, म चाहिँ यो कोशी राजमार्गले चाहिँ खडा गरेको समस्या सम्बन्धमा चाहिँ ज्ञापन पत्र लिएर आएको छु। यो कोशी राजमार्ग चाहिँ उत्तर दक्षिणी राजमार्ग अन्तर्गत जोडिएको राजमार्ग हो र यसको नामाकरण राजपत्रमा त चाहिँ जोडिएको देखिएन, तर चाहिँ लेखापढीको क्रममा चाहिँ आएको देखिन्छ। यसको विस्तारको क्रममा चाहिँ विराटनगरदेखि चाहिँ धरानको तिनकुनेसम्म चाहिँ निर्माण चाहिँ सम्पन्न भइसकेको छ र बिच बजारको हकमा अहिले चाहिँ हाम्रा जग्गाहरू 1100 परिवारको घर जग्गा रोक्का भएको छ। यो रोक्का हुने कारण चाहिँ जग्गा नेपाल सरकारका चाहिँ सम्बन्धित निकाय इकाइहरूले चाहिँ नेपालको चाहिँ संविधान, नेपालको कानुनलाई पालना नगर्दैको कारणले समस्या खडा भयो। यो के कारणले चाहिँ खडा भयो भनेदेखि नेपालको संविधानले चाहिँ नेपालीहरूको सम्पत्तिको संरक्षण गरेको छ, तर यहाँ संरक्षण चाहिँ गर्नेको सट्टा चाहिँ प्राप्तै नभएको जग्गालाई चाहिँ घुमाइ फिराइ चाहिँ यो चाहिँ हामीले पहिले नै प्राप्त गरिसक्यौँ भनेको छ। यसको अलग अलग खण्ड छ। एउटा खण्ड चाहिँ तिनकुनेदेखि चाहिँ विराटनगर रानीसम्म, दोस्रो खण्ड चाहिँ तिनकुनेदेखि बेस क्याम्पसम्म र तेस्रो खण्ड चाहिँ बेस क्याम्पदेखि चाहिँ माथि धनकुटासम्मको छ र त्यसभन्दा माथि बढ्दै गएको छ। यो तीन खण्डमध्ये बिचको खण्ड चाहिँ यो सहरी क्षेत्र, नगर क्षेत्रको चाहिँ सहरी सडक हो, यसलाई नै राजमार्ग भनिएको छ र यसको चाहिँ विस्तार चाहिँ गर्ने क्रममा चाहिँ हाम्रा जग्गाहरू चाहिँ राइट अफ वे भनेर चाहिँ अहिले रोक्का राखिएको छ र यसले 1100 परिवारका चाहिँ घरहरू चाहिँ बिच बजारबाट चाहिँ जाँदा सबै कारोबार चाहिँ रोक्का भएको छ। हामीलाई चाहिँ पाउने चाहिँ क्षतिपूर्ति, जग्गा प्राप्ति ऐन बमोजिम जग्गा प्राप्त गर्ने, क्षतिपूर्ति दिने कार्य समेत नभएको हुँदाखेरि हामीले चाहिँ त्यसको लागि माग गरिराखेका छौँ र चाहिँ अब योजनाले त्यो दिन पनि सकेको छैन र चाहिँ हामीलाई चाहिँ जग्गा रोका राखिदिएको कारोबार गर्न पनि रोक्का भएको छ। सरकारी निकायले चाहिँ कमसेकम व्यक्तिले पालना गर्नुपर्छ ऐन कानुन भने सरकारी निकायले पनि संविधान र ऐनलाई चाहिँ पालना गर्नुपर्छ। नेपालको संविधानले चाहिँ संरक्षण गर्ने गरेको सम्पत्तिको हक र चाहिँ जग्गा प्राप्ति ऐन बमोजिम, जग्गा प्राप्ति ऐन र क्षतिपूर्ति ऐन बमोजिम पाउनुपर्ने चाहिँ जनताले नागरिक हकलाई चाहिँ प्राप्त गर्न सकेको छैन। र नेपालको नागरिक हक सुरक्षित गर्नको लागि म माननीय मन्त्रीज्यूलाई चाहिँ यो आग्रह गर्दछु कि यो जग्गा चाहिँ भरसक चाहिँ यसको चाहिँ विकल्प पनि छ, चाहिँ सडक तयार भइसकेको छ, विकल्प यसमा निवेदनमा मैले उल्लेख गरेको छु।
यो चाहिँ नि कोशी राजमार्ग अन्तर्गत यहाँ 3वटा सडक बनिराखेका छन्। एउटा कोशी राजमार्ग छ, एउटा तमोर करिडोर छ, एउटा चाहिँ नि कोशी करिडोर भनेर 3वटा छ। यिनीहरूको उद्देश्य एउटै छ र माथि गएर सबै जोडिन्छन्। तर यो बिचमा चाहिँ 1100 परिवारलाई नष्ट गरेर क्षतिपूर्ति समेत नदी जाँदाखेरि यता नोक्सानी हुन्छ भने बेस क्याम्पभन्दा माथि विस्तार हुने अवस्था छैन। बेस क्याम्पभन्दा माथि चाहिँ त्यो बढ्ने अवस्था नभएकोले गर्दाखेरि यहाँको बजारलाई चाहिँ सहरी चाहिँ सडक अन्तर्गत चाहिँ कायम गरेर यो चाहिँ विकल्पलाई चाहिँ प्राथमिकता दिएर गऱ्यो भने 24-26 किलोमिटर चाहिँ सडक छोटो पनि हुन्छ र चाहिँ समस्या समाधान पनि हुन्छ। यसै सन्दर्भमा म विस्तृत लेखेको चाहिँ यो चाहिँ ज्ञापन पत्र म मन्त्रीज्यूलाई बुझाउन जाँदैछु र यसमा चाहिँ अवश्य ध्यान जानेछ र 1100 परिवार सुकुम्बासी हुनबाट बच्नेछन्। धन्यवाद।
नेपाल सरकारका सहरी विकास मन्त्री तथा भौगोलिक योजना मन्त्रालय मन्त्रीज्यू कुलमान घिसिङज्यू, त्यस्तै लगायत यहाँ विभिन्न सङ्घ संस्थाहरूबाट आउने, राजनीतिक दलबाट आउने सबै महानुभावहरू र पत्रकारज्यूहरूलाई म धरान उपमहानगरपालिका वडा नम्बर 8 को जनप्रतिनिधिको हैसियतको, वडाध्यक्षको हैसियतले यहाँलाई न्यानो अभिवादन गर्न चाहन्छु। हामीले केही कुराहरू योभन्दा अगाडि पनि मन्त्रालयमा गएर यो हाइटेन्सनको विषयमा कुराहरू राखेका थियौँ र माननीय मन्त्रीज्यूलाई नै त्यतिखेर निर्देशनको महानिर्देशालयको जुन चाहिँ मन्त्रालय चलाउँदाखेरि केही कुराहरू लगेर हाइटेन्सनको राखेका थियौँ। तर आज प्रत्यक्ष उहाँसँग हामीले यहाँ जमर्को गरेर आज यो विषयवस्तुलाई हाम्रो यो दुईटा वार्ड अति नै महत्त्वपूर्णको जोखिमको रहेको हुनाले न अहिलेसम्म घर बनिएको छ, न अहिलेसम्म तपाईँको यसको केही कुराहरूको यहाँका बासिन्दाले यसको लागि केही आधार पाउनु भएको छ। त्यस कारणले यो धरान तिनकुने औद्योगिक क्षेत्रदेखिको धनकुटासम्म जाने जुन 11,000 यो केबीको चाहिँ जुन चाहिँ प्रसारण लाइन छ त्यो अति महत्त्वपूर्ण जोखिम घर घरमा खेर गएको छ। त्यस कारण हामीले त्यसलाई चाहिँ जति सक्दो आज हामीले यहाँ यो पत्र बुझाउँदैछौँ। यो जुन चाहिँ हामीलाई परेको पिरमार्का दुईटा 19 र 8लाई हामीलाई परेको पिरमार्का हामी दुईजना जनप्रतिनिधि आदरणीय मेरा बहिनी झुमा बहिनी 19को वडा सदस्य हुनुहुन्छ भने म आफै धरान 8को हैसियतले वडाध्यक्ष आएको छु बुझाउनको लागि। यहाँ चाहिँ सहज वातावरण बनोस् भनेर मन्त्रीज्यूसँग चाहिँ यो हामीले अपिल गरेका छौँ। यहाँ धेरै धरान 8का जनता र 19का जनताहरूले यो आज के हुन्छ भन्ने कुराहरू उहाँहरूको हाइटेन्सनको विषयमा आउनु भएको छ र यहाँ मन्त्रीज्यूलाई म छोटो मन्तव्य यहीँ समाप्त गरेर यो बुझाउँछु। हवस्, धन्यवाद।
म धन्यवाद दिन चाहन्छु धरान उपमहा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म धेरै बोल्दिनँ। उज्यालो नेपालका ऊर्जा मन्त्रीज्यूलाई हामी धरानवासीबाट मोस्ट welcome गर्नु भन्न चाहन्छु र धेरै बोल्ने समय पनि छैन। हाम्रो उज्यालो नेपालका कुलमानज्यू यहाँ आउँदाखेरि हामी एकदम खुसीले पनि यहाँनिर एकदम बाँचिराखेका छौँ र धेरै बोल्दिनँ म। खानेपानीको विषयमा म एक दुईवटा कुरा गर्छु है। त्यो खानेपानी भनेको जनताको मौलिक अधिकारभित्र पर्छ। यो जनताले पनि बुझ्नुहोस्, यो हामीले बुझ्नुपर्छ। तर यो धरानमा खानेपानीमा एकदमै ठुलो धाँधली, एकदमै रकमी भइरहेको छ। यो विषय लिएर मैले 2070 सालदेखि धेरै आन्दोलन हामीले गऱ्यौँ। त हामीले आन्दोलन गर्दाखेरि पनि तपाईँको यो धरान खानेपानी संस्थानलाई हटाएर एडिबीको कोर्टमा लगे, किनभने हाम्रो खानेपानी मन्त्रालय छ। खानेपानी भनेको खानेपानी मन्त्रालयले तपाईँको वितरण गर्नुपर्छ, निर्धारण आयोगले राखेको मूल्यमा जनताले पानी खानु पाउनुपर्छ। तर धरानमा के गर्यो भनेदेखि धरानेवासीहरू त अब धेरै यस्तो कानुनी पनि जान्दैन, केही बुझ्दैन, सबै हामी लाटा छौँ। गर्दाखेरि त यहाँको बाखा नेताहरूले के गर्यो भनेदेखि तपाईँ एसियाली विकास ब्याङ्कको पानी ल्याएर हामीले 24 घन्टा खुवाउँछौँ भनेर चाहिँ भरममा पारे र हामीले त्यसको विरोध गऱ्यौँ। यो एसियाली विकास ब्याङ्कबाट चाहिँ पानी ल्याउनु पाइँदैन भनेर हामीले धेरै विरोध पनि गऱ्यौँ, तर हाम्रो विरोध लागेन। अनेकका सम्झौता गरे, 11 बुँदे सम्झौता, 6 बुँदे सम्झौता, 2017 सालदेखि 2031 सालसम्म पानी खुवाउने सम्झौता छ। त्यसलाई भन्छ आइएडिबीको प्रोजेक्ट। हेर्नुहोस् अहिले खै त अहिले हिजो अस्ति फेरि 6 अरब पैसा एडिबीबाट ल्याएर चाहिँ पानी कोशीदेखि ल्याउने भन्ने कुरा सुन्नुमा आयो। त्यसमा हामीले धेरै कुराहरू लेख्यौँ, विज्ञप्ति फाल्यौँ। यस्तो कहीँ हुन्छ? अनुदान अरे फेरि ब्याङ्कले त्यस अनुदान पैसा दिन्छ, ल बुझ्नुहोस्, ब्याङ्कले कहिले अनुदान दिँदैन। र मेरो म धेरै बोल्दिनँ। यो खानेपानी भन्ने कुरो चाहिँ जनताको मौलिक अधिकारभित्र पर्छ र खानेपानीको नियम छ। 2063 को ऐन अनुसार हामीले पानी खानु पाउनुपर्छ र खानेपानी मन्त्रालयलाई यो एडिबीको बोर्ड जिम्मा दिनुपर्छ। किनभनेदेखि यहाँनिर सिभिल लगानी गरेर चाहिँ जनतालाई यसरी धाँधली गर्नु पाइँदैन। यही इटारीमा हेर्नुहोस्, युनिटको 12 रुपियाँ छ भने हाम्रो धरानमा युनिटको 40 रुपियाँ छ। अब एडिबीको ऋण तिर्नुको लागि कर तपाईँको जाने गरे पहिला म 4000 तिर्थेँ भने अहिले 20,000 तिर्नुपर्छ। अहिले हामी कसरी सक्नु त्यसरी? अनि सोझो साझो जनतालाई चाहिँ धरानमा चाहिँ गाई माली गाई बनाइराखेको छ। जनताले पनि बुझ्नुहोस्, यो एडिबीको भोट खारेज हुनुपर्छ। खारेज गरेन भनेदेखि तिनीहरूलाई भोट दिनु हुँदैन। राम्रो बुझ्नुहोस्, म धेरै बोल्दिनँ। अनि अर्को कुरो के छ भने बाटो पनि यहाँ धरानमा हेर्नुहोस्, यो बाटो बनाउँदाखेरि तपाईँको हामी बसेको ठाउँतिर चाहिँ तपाईँको 70 फिटको भन्छ, तर कोही मान्छे बसेको ठाउँमा चाहिँ तपाईँको 15 फिटमा पनि तपाईँको नक्सा पास गर्छ। यस्तो खालको नहोस्, समानता व्यवहार होस् र खानेपानी पनि तपाईँको देशैभरि एउटै रेटमा खाने पाइयोस्। र एउटा म चर्को तरिकाले बोल्छु, एडिबीको ऋण अहिले 29 खरब हाम्रो टाउकोमा छ। नेताहरूको घरमा ढुकुटीमा चाहिँ तपाईँको पैसा जलेको छ र एडिबीको ऋण ल्याएर चाहिँ कुनै विकास नगरौँ। एडिबीको ऋण ल्याएर विकास गर्छु भन्छ भने त्यसलाई भोट नदिउँ। हामी देशमा हामीलाई एडिबीको ऋण चाहिँदैन, हामी आफै काम गरेर खानुपर्छ यहाँनिर। र म धेरै बोलिनँ, अरू थुप्रै कुरा छ। धरना भएको तपाईँको 13वटा कार्यालयहरू पनि पुरै सारियो। यो प्रदेशको पनि अफिस छैन यहाँ। अनि धरनावासीमाथि कति थिचोमिचो छ आफै बुझ्नुहोस्। एउटा प्रदेशको अफिस छैन। हाम्रो धरना भएको 13वटा अफिस पुरै यहाँदेखि सारियो। अहिले नाङ्गो झार छ यो धरान। अहिले अस्पताल छैन राम्रो, हेर्नुहोस् यहाँ। र म धेरै बोल्दिनँ, सबै जनताले बुझ्नुपर्छ आफ्नो अधिकार। हेर्नुहोस्, बाटोमा तपाईँको के गरेछ, एक फिटको तपाईँको 4000सम्म उठाएर चाहिँ पहिला बाटो बनाएको छ यहाँनिर। सानो थिचोमिचो भएको थियो यहाँ पहिला धरानमा। एक कृषि सम्पत्ति कर, एक कृषि सम्पत्ति कर पनि धरानलाई सबभन्दा पहिला लगाएको, अरूतिर लाउँदै लगाएन। र हाम्रो भनाइ के छ भनेदेखि हाम्रा ऊर्जा मन्त्री उज्यालो नेपालका तपाईँको कुलमान घिसिङज्यूलाई मेरो के अनुरोध छ भनेदेखि देशको खानेपानीको नियम एउटै होस्। यो एडिबीको बोर्ड छिट्टै खारेज गरेर चाहिँ खानेपानी मन्त्रालयले जिम्मा लियोस्, खाने मन्त्रालयबाट चाहिँ उपभोक्ता समिति गठन गरेर चाहिँ पानीको सञ्चालन गरोस्। धरानमा पहिला यहाँ तपाईँको 100वटा धारा थियो, पानी आउँथ्यो 24 घन्टा, त्यो धारा पुरै काटेर तपाईँको निमित्यान्न बनाएको छ अहिले। सानो थिचोमिचो छ धरानमा। र म धेरै बोलिनँ, म म किन भनेदेखि अलिकति बुढो मान्छे हो, बुढो मान्छेको बोली त्यहाँ आउँदैन। म त अहिले 80 वर्ष पुगेँ, हेर्नुहोस् उमेरमा त म त उदेको बाँदर पक्रिन्थेँ म, हेर्नुहोस्। ल धन्यवाद सबैजनाहरू।
धन्यवाद धनकुमार राईज्यूलाई। र म पुनः अतिथि आसनको क्रमलाई
एकदमै चिसो मिठो खानेपानीमा
जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा चन्द्र मादेनज्यूलाई पनि म अतिथि
एउटै पुरा देशभरिको।
म धेरै समय नलिकन छोटोमा भन्ने प्रयास गर्नेछु। आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख आकर्षक माननीय कुलमान घिसिङज्यू, उपस्थित ड्यासमा आसीन सम्मानित व्यक्तित्वहरू र यस हलमा हाम्रा सम्माननीय व्यक्तित्वहरूको भनाइलाई सुन्नका लागि र आफ्नो कुरा राख्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित मान्यजनहरू, पत्रकारज्यूहरूमा म छोटोमा, धेरै छोटोमा राख्ने म प्रयास गर्नेछु र यो सारांशमा मात्रै भन्ने मेरो अनुरोध गर्न चाहन्छु। कुरा धेरै छन् तर पनि त्यो कुरालाई मैले पृष्ठभूमिमा हालेको हुनाले पृष्ठभूमिबाट मन्त्रीज्यूबाट त्यो आज्ञा हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। मैले कसलाई सम्बोधन निवेदन गरेको छ त्यो चाहिँ भन्नै पर्ने हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूकोमा पेश गरिएको हो मार्फत माननीय मन्त्री कुलमान घिसिङज्यू सम्बन्धित सहरी विकास ऊर्जा मन्त्रालय, सिँचाइ लगायतका पूर्वाधार मन्त्रालय, टुर मुकाम धरान उपमहानगरपालिका, विषय बाजीगरा 9 क घोपा 7 घरङको जग्गा फुकुवा तथा सीमाङ्कन सम्बन्धमा म अलिकति यसको चाहिँ पृष्ठभूमिलाई मात्रै जोड्न चाहेँ, धेरै म कहानी बताउँदिनँ र यस कुरामा अन्तिममा एउटा राम्रो कुरा भनिदिन्छु म। यो मैले पढिरहँदा हाम्रो यो पत्र गलत मनसायले, गलत नियतले पेश गरेको पुष्टि भएमा प्रचलित ऐन कानुनले भोग्न तयार अनुसार भोग्न तयार रहेको विवरण समेतको अनुरोध गर्दै मेरो सारांश राख्ने अनुमति चाहन्छु। जलधारको सुरुवात कसरी भएको छ भनेको थोरै 3-4 बुँदामा छ, म छोटोमा भन्ने प्रयास गर्नेछु। यो केसको सुरुवात 2035 सालबाट सुरुवात भएको छ र 35 सालबाट सुरुवात हुने क्रममा त्यति बेला नै जग्गा सट्टा भर्ना दिएको अवस्था छ। सट्टा भर्ना दिएको जग्गा र सट्टा भर्ना लिएर पनि फेरि फिर्केर आएर त्यो बस्ती बसिसकेपछि यो समस्या उद्गार भएको कुरा म निवेदन गर्न चाहेँ। त्यो बसिसकेपछि त्यसैलाई टेकेर जग्गा सट्टा भर्ना लिएका व्यक्तिले पुनः बसोबास गर्ने गरी जग्गा कारोबार गर्न प्रक्रिया अगाडि बढाइसकेपछि त्यो प्रक्रियालाई जग्गा धनीले दोहोरो समिति लिएको कारणबाट कारण कहाँबाट सुरुवात हुन्छ भन्दाखेरि हामीले भन्ने गर्छौँ, स्वतन्त्र जग्गाको निमित्त सट्टा भर्ना लिएको जग्गालाई पुनः त्यहाँनिर रेकर्ड दोहोरो श्रेष्ठता कायम गरेर जग्गाको कारोबार गर्ने पक्ष मालपोत कार्यालय नापी विभाग अहिलेसम्म चलायमान भएको छैन, तर हामी पीडित भएका छौँ। यही कुराले गर्दा हामी यहाँ उपस्थित भएका छौँ। र जसले मालपोत कार्यालय र नापी विभागले यहाँको जग्गा सट्टा भर्ना दिएको उहाँ बेलबारीमा दिइसकेपछि फेरि पनि धरानको वार्ड नम्बर 4, 13, 20 को स्वतन्त्र जलाधारका निमित्त स्थापित जग्गा 345 बिघा 4 कट्ठा 15 धुर जग्गा पुनः कभर गर्न आइसकेपछिको उठेको समस्या, त्यो समस्यालाई आइसकेपछि त्यो समस्या समाधान गर्न अदालतको फैसला छ, म त्यसलाई अहिले छोड्न चाहिनँ, म छोटो समय लिन चाहेको। र त्यसपछि रहेर त्यो मुद्दालाई उठान गर्ने क्रममा मुद्दा पर्दाखेरि वास्तवमा यो रेकर्डको अभावको कारणले समग्र बाँझघरा 9 घोपा 7 भनेर उठेको विषयवस्तुले गर्दा छानबिनमा जानु र सम्बन्धित मन्त्रालयले सम्बन्धित विभागले हेर्नुको बदला नहेरेको कारणबाट उठान भएको समस्या भएको हुनाले यो समस्यालाई हामीले विभिन्न तहमा उठान गरिसकेका छौँ। मैले धेरै लामो कुरा गरिनँ, यो आयोगहरू बनिसकेको छ। यसमा हामीले हाम्रा आधारहरू पेश गरेका छौँ। सम्बन्धित मन्त्रालयकोबाट गठन भएको मोहन रघुमरेमीको भट्टराईको प्रतिवेदन यहीँभित्र लगाइदिएका छौँ। प्रशान्त आयोगको प्रतिवेदनले हाम्रो जग्गा पर्दैन भन्ने पुष्टि गरेको डकुमेन्ट हामीले यहाँ मन्त्रीज्यू समक्ष पेश गरेका छौँ। यही निवेदन सम्माननीय मन्त्री परिषदबाट नै यसलाई कार्यान्वयनमा जानेछ भन्ने अपेक्षा राख्दछौँ। र यो हामी यो अहिलेको मैले उठान गरिरहेको 3400 घर परिवारको प्रतिनिधित्व गर्दै यो आवाज उठाइरहेको कुरा सम्पूर्ण उपस्थित मान्यजनहरू अगाडि राख्छु। अहिले हामी 3 वर्षदेखि 3400 घर परिवारहरू अविच्छिन्न रूपमा बसिरहेका छौँ, रोइरहेका छौँ। हाम्रो जग्गा कहिले सट्टा भर्नाको कारवाही भएको थिएन र भएको पनि छैन। यदि सट्टा भर्नाको कारवाही भएको कुनै किताब प्रस्ताव हुन्छ भने सरकारले लाँदा हामीलाई आपत्ति छैन र हाम्रै जग्गा पनि चाहिन्छ भने सरकारले स्वतन्त्रताका निमित्त चाहिन्छ भने फिर्ता लानलाई हामीलाई आपत्ति छैन। त्यसो भन्दै अन्तिममा मैले दुईटा बुँदामा जोडेर छोडिदिएँ।
माननीय मन्त्रीज्यू, मन्त्री कुलमानज्यूबाट सर्ता भर्नाको कार्यवाहीमा नपरेका जग्गा 5 11 9 क गोपा 7 गरङ्ग फुकुवा त गरी सीमाङ्कन गरिदिन सम्माननीय प्रधानमन्त्रीज्यूबाट तत्तत् मन्त्रालय विभागमा आदेश र निर्देशन हुन हार्दिक अनुरोध गर्दै मैले यति कुरा राखेर मैले बाँकी कुराहरू फेरि यदि मन्त्रालयले सम्बन्धित विभागले हामीलाई वास्तवमा हामी त्यो विभागका हो कि होइन भन्ने कुरा हेर्नलाई सम्पर्क राख्न चाहेमा हामी सम्पर्कभित्र रहेको कुरा हामीले यो सूचनामा अपडेट गरेका छौँ र यो हस्तान्तरण गर्न लागिरहेको कुरा म धेरै लामो समय लिन पृष्ठभूमिबाट जानकारी हुनेछ र आवश्यक परेको बेलामा हाम्रा बस्तीवासीका साथीहरू उपस्थित भएर हामी उपस्थित भएर आफ्ना प्रमाणहरू पेश गर्ने कुरा निवेदन गर्दै म यो ध्यानाकर्षण पत्र सम्माननीय मन्त्रीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। साथीहरू केही समय उभिनुहुन्छ कि? र आजको यो समय प्रदान गर्नु हाम्रो दुःख जो सुन्ने गर्नुभएकोमा हामी माननीय मन्त्रीज्यूलाई सर्दो जलाधारका पीडित पक्षहरूबाट हार्दिक सम्मान र धन्यवाद आभार प्रकट गर्दछौँ। हामी आशा गर्छौँ सम्माननीय मन्त्रीज्यूबाट हामीलाई यसको ठोस निकास निस्कन्छ भन्ने आशाकै कारणले हामीले आज यहाँ उपस्थित भएर मन्त्रीज्यूलाई प्रस्तुत गरेको कुरा जानकारी गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हरिबहादुर कार्कीज्यूलाई। र यो पछाडि ज्ञापन पत्र बुझाइदिनुका लागि म सलिम तामाङज्यूलाई आग्रह गर्न चाहन्छु।
मैले हाम्रो मन्त्रीज्यू कुलमान घिसिङज्यू लगायत सबैलाई एकमुष्ट नमस्कार व्यक्त गर्न चाहेँ र साथै कुलमानज्यूलाई धरानमा स्वागत पनि भन्न चाहन्छु। मैले अहिले राख्न गएको कुरा चाहिँ तिनवटा विषय छ। हुन त सबै साथीहरूले आफ्ना गुनासोहरू धरानको एउटै सिमिलरी मुद्दाहरू आइसकेको छ। विशेष गरेर म 8, 11, 5, 9 को हाई टेन्सन, 15 को हाई टेन्सनको विषयमा एकमुष्ट कुरा राख्न चाहेँ। त्यो के हो भन्दाखेरि हाई टेन्सनले गर्दाखेरि हाम्रो धरानी जनताहरू धेरै पीडित भएको छ। हाई टेन्सनको कारणले गर्दाखेरि त्यो हाई टेन्सनको तल भएको जग्गा घर बेचबिखन पनि गर्न सकिरहेको छैन। घरलाई ब्याङ्क धितोमा राखेर छोराछोरी पढाउँ भन्दा पनि सकिरहेको छैन। यसको अर्थ के त सुकुम्बासी जसरी जलाधार लगायतका घोपा हाम्रो एयरपोर्टको जग्गाको जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरू सुकुम्बासी महसुस गर्नुहुन्छ। त्यस्तै गरेर हाई टेन्सनको पीडितहरूले पनि यो हाई टेन्सनको कारणले गर्दाखेरि आफूलाई पीडित भएको महसुस गर्नुभएको छ। यी विषयमा बारम्बार बैठकहरू भए, निर्णयहरू भए, तर समाधान निकाल्न कसैले पनि सकिरहेको छैन। आज आशा गर्दछु माननीय मन्त्री कुलमान घिसिङज्यूले यो समस्या समाधानको निमित्त महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने कुरामा हामी विशेष गरेर धरानी जनता विश्वस्त छौँ। त्यस्तै गरेर मैले अर्को कुरा पनि राख्न चाहेँ। हाम्रो यो मदन भण्डारी राजमार्ग छ, तीन ढुवाङ्गे पुल, त्यो तीन ढुवाङ्गे पुल पूर्ण निर्माण नभइकन अहिले अस्तव्यस्त रूपमा खण्डरको जस्तो भएर सडक अवरुद्ध भएर बसेको छ, अल्पत्र भएर बसेको छ। यस सम्बन्धीमा स्थानीय सरकारको ध्यान पनि गएको छैन, न सडक विभागको, न प्रदेशको, न केन्द्रको। यो सडक बनाउने कसले हो? अब यस विषयमा हाम्रो मन्त्रीज्यूले पनि मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। अर्को छ, मैले हाम्रो मन्त्रीज्यू मन्त्री हुनुभएको केही समयमै म काठमाडौँ जाँदाखेरि मैले धरान 4 को पत्रकारीको विषयमा मैले ज्ञापन पत्र बुझाएको थिएँ। उक्त ज्ञापन पत्रको विषयमा आजसम्म के फलो भयो, के प्रगति भयो? हाम्रो माग त के छ भन्दाखेरि वर्षौंदेखि ठेक्का टेन्डर लिएर आजसम्म उक्त जिम्मेवारी पुरा नगर्ने ठेक्का कम्पनी लिने कर्मचारी के अरे ठेकेदार कम्पनीलाई को लाइसेन्स खारेज गर्नुपर्छ भनेर चाहिँ मैले माग सहितको ज्ञापन पत्र बुझाएको थिएँ। आज त्यो विषयमा के भइरहेको छ त्यो मलाई थाहा भएन। आशा गर्दछु हाम्रो मन्त्रीज्यूबाट यस विषयमा पनि चाहिँ अपडेट हुनेछ भन्ने गरेर जानकारी गराउँदै थोरै समय लिन चाहे। यहाँ कार्यक्रम आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म यो अहिलेको यो हाई टेन्सनको समस्याको फेरि पनि म ज्ञापन पत्र बुझाउन चाहन्छु। धेरै धेरै धन्यवाद। जय धरान।
धन्यवाद सलिम तामाङज्यूलाई। र सलिम तामाङज्यूले पनि आफ्नो ज्ञापन पत्र बुझाइसक्नु भएको छ र अब यो पछाडि म
र विषयवस्तुहरू त समस्याहरूको विषयमा त लगभग आइसकेको छ। सम्बोधन गर्नु पर्दैन भनेर भनिसक्नुभयो, म माफी चाहन्छु, हतार हतार पनि होला।
र 11 केबी 33 केबीको कुराहरू आइसक्यो। र यहाँ सबैभन्दा समस्या भनेको मैले देखेको पानमारा फिडर्स र औद्योगिक फिडरले अलिक धेरै समस्या पारेको देखिएको छ र यसको विषयमा हामीले बुँदागत रूपमा लेखिएका छौँ। र 4 र 5 जोड्ने खहरेखोला पुल त्यहाँ चाहिँ बेपत्ता गरिएको छ। अहिले हाम्रो सरिन म्याडमले पनि कुरा उठाएर गइसक्नुभयो। र त्यो 3-4 वर्षदेखि अब ठेकेदारले छोडेर भागेको छ र धरान 4 को हर्दिया सडक पनि बेपत्ता छ। त्यो बनाउने बनाउने भन्दै त्यो अलिअलि काम गर्दै छोडिएको अवस्था छ। र धरान 5मा अधेरी पुलको दुईतर्फ चाहिँ काम नगरी छोडिएको छ। पुल चाहिँ बनायो तर अगाडि पछाडि अलिकति अब काम गर्नुपर्ने त्यत्तिकै त्यो पनि बेपत्ता तरिकाले छोडिएको छ। त्यसलाई कुनै कालोपत्रे नगरिकन छोडिएको छ। र एउटा सबैभन्दा ठुलो धरान 8को समस्या चाहिँ धरान 8को चाहिँ जुन छ त्यो पहिले होम पाइप राखेको थियो, त्यसमा त्यति बेलै बनाएको भए त्यो 20-25 लाखमा हुने कुरा हो त्यो। तर के भयो भन्दाखेरि अहिले 2-2 वर्ष भइसक्यो बनाएको छैन। अब 3-4, 4-5 करोड पैसा लाग्ने भइसक्यो। त्यो हिजो बनाएको भए हुने थियो। र त्यहाँ 4-5 जना मान्छेको पनि मृत्यु भइसक्यो, एक्सिडेन्ट भइसक्यो भने त्यो काममा चाहिँ किन चासो नदिने? हिजो पनि त्यहाँ के हो भन्दाखेरि एक्सिडेन्ट भएको कुरा सुनिएको छ र यसलाई चाहिँ यिनीहरूलाई चाहिँ सम्बन्धित निकायलाई ध्यानाकर्षण गर्दै यी ठेकेदारहरूलाई चाहिँ कडा कारबाही होस्, या त सरकारै ठिक नभएपछि ठेकेदार त ठिक हुने कुरा आएन, सरकार ठिक हुनु पर्यो। अहिले त हाम्रो आँटिलो साहसिलो जुन नडराउने जोस जागर भएको एकजना हाम्रो कुलमान घिसिङ मन्त्री, माननीय मन्त्रीज्यू आउनु भएको छ, उहाँबाट पक्कै हुन्छ भन्ने मैले आशा गर्दै मैले छिटो छिटो एक दुई शब्द बोल्दै र यो म उहाँलाई बुझाउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद राजेश खेमदुङज्यूलाई। र अब यो पछाडि अर्को ज्ञापन पत्र हस्तान्तरण।
नेपाल आयोजक साथीहरूलाई हार्दिक धन्यवाद र नेपालका स्टार मन्त्रीका रूपमा परिचित हुन लाग्नुभएका कुलमान घिसिङज्यू प्रमुख अतिथि र त्यसैगरी पत्रकार साथीहरू र उज्यालो नेपाल हेर्न आउनुभएका तमाम उपस्थित जनसमुदायहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा ज्वजलपा नमस्कार। हामी धरानीहरू लामो समयदेखि यो धरानको अस्पतालको सन्दर्भका कुराहरूलाई लिएर पीडित हुँदै आइरहेका छौँ। जबकि 1990 सालमा धरानका मानिसहरूलाई उपचारको सेवा दिलाउनको निम्ति धरानको छाता चोक मास्तिरपट्टि धरान अस्पतालको निर्माण भएको थियो र त्यो अस्पताललाई निरन्तर रूपमा अगाडि बढाउने र विकास गर्नुपर्ने सवालका कुराहरूलाई पछिल्लो क्रममा बीपीकेएचएस बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गाभेर त्यसलाई निस्तेज बनाउने र अहिले हामी धराने जनताहरूलाई निरही बनाउने अवस्थामा आइपुगेको छ। र 2082 साल असार 32 गते आएको बिमा बोर्डको पत्रले जब हाम्रो स्वास्थ्य बिमाको सेवाका कुराहरूलाई अब सोझै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जान नपाइने, सेवा नपाइने भन्ने खालको कुरा प्रथम सेवा बिन्दुको रूपमा अब नरहने भन्ने कुरो भइसके पछाडि असोज मसान्तदेखि हामी कहाँ जाने भनेर विचलित भएका थियौँ र विचलित भएको अवस्थामा हामीले सडकमा आन्दोलन गर्नेदेखि लिएर बीपीकेएचएसमा धरना दिने सम्मका कार्यक्रमहरू हामी तपाईँहरूले गरिरहेका थियौँ। र त्यस बीचमा बिमा बोर्डले फेरि पछिल्लो क्रममा त्यो अवधिलाई बढाएर अहिले पुस मसान्तसम्म प्रथम सेवा बिन्दुको समेत उपचार त्यहाँबाट पाइने भनेर अहिले दिइरहेको अवस्था छ। तर अबको 45 दिनपछि धराने जनताहरूले स्वास्थ्य उपचारको निम्ति प्रथम सेवा बिन्दुको सेवा लिनको निम्ति अब नजिकका नगरपालिकाहरूमा, नजिकका उपमहानगरपालिकाहरूमा, नजिकका गाउँपालिकाहरूका स्वास्थ्य चौकीहरूमा, स्वास्थ्य केन्द्रहरूमा जानुपर्ने अवस्था आएको छ। हामी यहाँ धरानीहरू हामी के आग्रह गर्न चाहन्छौँ भने माननीय मन्त्री कुलमानज्यू मार्फत हामी सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजी जो धरानको चेली हुनुहुन्छ, उहाँ हामी धरानका माइती हौँ। उहाँको निम्ति हामी माइतीहरू अहिले स्वास्थ्य उपचारको सवालमा अहिले कठिनाई भोगिने अवस्थाहरूमा गुज्रिरहेका छौँ र हाम्रो आफ्नै स्वामित्वमा रहेका धरान अस्पतालको सम्पत्तिहरू पनि विभिन्न जालझेलहरू गरेर बीपीकेएचएसलाई हस्तान्तरण गर्ने काम 2074 सालमा गरियो र अहिले धरान अस्पतालका निम्ति छुट्टै जमिन खोज्ने काम, धरान अस्पताल सञ्चालनका निम्ति समस्या भएको कुराहरू राख्ने कामहरू भइरहेको छ। धरान अस्पतालको सन्दर्भमा कुरा गरिरहँदाखेरि हामीले स्वास्थ्य सेवाका निम्ति हामीलाई अब धरानमै प्रथम सेवा बिन्दु हुने गरी त्यो अस्पताल निर्माण गरियोस्, स्थापना गरियोस् भन्ने माग राख्नको निम्ति यहाँ म उपस्थित भएको छु। र म धराने जनताहरूको तर्फबाट के आग्रह गर्न र माग गर्न लागिरहेको भने यो ज्ञापन पत्र मार्फत प्रधानमन्त्री सुशीला कोइरालाज्यू कार्कीज्यूको माइती धरानमा यो समस्याको सवाल उहाँले बुझिदिनु होला भनेर हामी मन्त्री।